पानी पर्छ र फेरि त्यो जराहरूबाट, जरा जमिनमा छ, जराबाट नयाँ बिरुवा उम्रिन्छ, नयाँ बाँसको झाडी हुन्छ। त्यहाँ अलिकति समय लाग्छ, तर अघं धुन्वन्ति कार्त्स्येन निहारं इव भास्कर केचित् केवलया भक्त्या वासुदेव परायण। भगवान वासुदेव, यो भगवानको भक्तिको विशेषता हो। अब विचार गर्नु, पाप कर्महरूको पनि नाश भयो, पाप गर्ने प्रवृत्तिको पनि नाश भयो भनेपछि जीवबाट अब कहिले पाप बन्दैन। पाप नबनेपछि ऊ नरक आदिको यातनाहरू भोग्नु परेन। त्यसैले यो विधि सबैभन्दा श्रेष्ठ विधि हो भनेर यसरी कर्तव्य के हो भने जहाँ अत्यन्त सुशील, अत्यन्त सदाचारी नारायण परायण भक्तहरू निवास गर्नुहुन्छ त्यो ठाउँमा गएर निवास गर्नु। किन? त्यस्ता नारायण परायण भक्तहरूको सङ्ग गर्नाले हामीहरू पनि भक्तिको उदय हुन्छ र हामीहरूको जब भक्तिको उदय हुन्छ पाप कर्महरू बन्दैनन्। पाप कर्महरू नबनेपछि नरकको यात्रा गर्नु। त्यसैले अगाडि अजामिलको कथा सुनाउनुहुन्छ। अजामिलको कथा भगवानको नामको महिमाको कथा होइन। भगवानको नामको महिमा त कसैले बताउनै सक्दैन, कति महिमा छ भनेर। हृदयमा धारण गरेको छ। स्वप्नमा पनि त्यस्तो व्यक्तिले यमराजको दर्शन गर्नु पर्दैन, यमदूतहरूको दर्शन गर्नु पर्दैन भनेर भन्नुहुन्छ। यो सुनेपछि राजा परीक्षितले भन्नुहुन्छ, महाराज हजुरले सिद्धान्त त भन्नुभयो भगवानको नाम लिन पनि जरुरी छैन, नामको आभासले मात्रै पनि उद्धार हुन्छ भन्नुभयो। यति ठुलो कुरा भनिदिनु भयो हजुरले, यसको कुनै इतिहास छ? त्यसको कुनै उदाहरण दिएर सम्झाउनुहोस् भनेर भनेपछि भन्नुहुन्छ, काण्डिकुब्जे द्विज कश्चित् दासीपति रजामिलः नाम्नकस्य सदाचारो दास्याः संसर्गदूषितः। छौँ, रचपच भएर। त्यसैले हामीहरू भन्यौँ अजामिल। बुझ्नुभयो नि? त अजामिल नाम गरेका ब्राह्मण थिए, सानैदेखि सदाचारी थिए। यिनका पिता महान धर्मात्मा हुनुहुन्थ्यो। ब्राह्मण कुलमा जन्म लिइसकेपछि एउटा जातीय गौरव हुन्छ क्या, हेर्नुहोस्, एउटा हुन्छ जातीय गौरव र एउटा हुन्छ जातीय अभिमान। ब्राह्मण कुलमा जन्म लिनुभएको थियो, जातीय गौरव थियो। पिताले सानैदेखि सम्पूर्ण संस्कारहरू सिकाउनु भएको छ। एउटा ब्राह्मण बच्चामा के हुनुपर्छ? सही समयमा यज्ञोपवीतको संस्कार, त्रिसन्ध्यामा गायत्रीको जप गर्ने विधान, सम्पुटित गायत्री जप कसरी हुन्छ, भगवानको निष्काम आराधना कसरी हुन्छ पानी पर्छ र फेरि त्यो जराहरूबाट, जरा जमिनमा छ, जराबाट नयाँ बिरुवा उम्रिन्छ, नयाँ बाँसको झाडी हुन्छ। त्यहाँ अलिकति समय लाग्छ, तर फेरि उम्रिन्छ जङ्गलमा घाँस। भनेपछि यी सबै यत्रा कठिन विधिहरूको पालन गरेर पापहरूको नाश त हुन्छ, तर पनि भित्र सूक्ष्म रूपमा पाप गर्ने वासनाहरू अझै पनि जीवितै हुन्छन् र जब समय आउँछ, उसले जब अवसर पाउँछ, तुरुन्तै फेरि पाप गर्छ। यो विधिमा पनि मलाई कुनै दम लागेन भनेर राजा परीक्षितजीले भन्नुभयो। त्यसपछि त अब अन्तिममा अन्तिम अस्त्र ब्रह्मास्त्र प्रयोग गर्नुभयो शुकदेव गोस्वामीले। ल सुन, सबैभन्दा तगडा साधनमा पानी पर्छ र फेरि त्यो जराहरूबाट, जरा जमिनमा छ, जराबाट नयाँ बिरुवा उम्रिन्छ, नयाँ बाँसको झाडी हुन्छ। त्यहाँ अलिकति समय लाग्छ, तर फेरि उम्रिन्छ जङ्गलमा घाँस। भनेपछि यी सबै यत्रा कठिन विधिहरूको पालन गरेर पापहरूको नाश त हुन्छ, तर पनि भित्र सूक्ष्म रूपमा पाप गर्ने वासनाहरू अझै पनि जीवितै हुन्छन् र जब समय आउँछ, उसले जब अवसर पाउँछ, तुरुन्तै फेरि पाप गर्छ। यो विधिमा पनि मलाई कुनै दम लागेन भनेर राजा परीक्षितजीले भन्नुभयो। त्यसपछि त अब अन्तिममा अन्तिम अस्त्र ब्रह्मास्त्र प्रयोग गर्नुभयो शुकदेव गोस्वामीले। ल सुन, सबैभन्दा तगडा साधनमा बताउँदैछु पापको नाश गर्ने के हो। केचित् केवलया भक्त्या वासुदेव परायण अघं धुन्वन्ति कार्त्स्येन निहारं इव भास्कर। केचित् केवलया भक्त्या वासुदेव परायण, भगवान वासुदेवको भक्ति गर्नाले केचित, फेरि त्यो पनि सम्पूर्ण रूपमा होइन, केही मात्रामा, केचित केवलया भक्त्या, केवल भगवान वासुदेव श्री कृष्णको हरिको भक्ति गर्नाले के हुन्छ? सम्पूर्ण पापहरू नाश हुन्छन्। कसरी भन्दा यहाँ भन्नुहुन्छ निहारमिव भास्कर, जसरी सूर्यको उदय हुँदाखेरि अन्धकार नाश हुन्छ नि, त्यस्तै प्रकारले भगवान वासुदेवको भक्ति गर्यो, सम्पूर्ण पापहरू नाश भयो। भगवान श्री हरिको भक्ति गरेका छौँ भने, थोरै मात्रामा पनि भगवानको आराधना गरेका छौँ भने हाम्रा सम्पूर्ण पापहरू नाश हुन्छन्, सदाका लागि वासना सहित पापहरूको नाश हुन्छ। भनेको पाप नाश त हुन्छन् नै, पाप गर्ने प्रवृत्तिको पनि नाश हुन्छ सदाको लागि। यो भगवानको भक्तिको विशेषता हो। अब विचार गर्नु, पाप कर्महरूको पनि नाश भयो, पाप गर्ने प्रवृत्तिको पनि नाश भयो, भनेपछि जीवबाट अब कहिले पाप बन्दैन। पाप नबनेपछि ऊ नरक आदिको यातनाहरू भोग्नु परेन। त्यसैले यो विधि सबैभन्दा श्रेष्ठ विधि हो भनेर यसरी भन्नुभयो। न तथा भगवान राजन पूये तप आदिभिः यथा कृष्णार्पित प्राण पुरुष निसेवया। हे राजन, भगवान श्री कृष्णमा आफ्नो मनलाई लगाएको व्यक्तिको हृदय जति छिटो शुद्धिकरण हुन्छ त्यति छिटो शुद्धिकरण तपस्यामा रत भएका योगीहरूको पनि चित्त शुद्धि हुँदैन, उनीहरूको पनि मनको शोधन हुँदैन त्यति शीघ्र तरिकाले जति शीघ्रताले यो भगवानको भक्तको हृदय शुद्धिकरण हुन्छ। त्यसैले शुद्धिर्चिनो ययं लोके पन्था क्षेम अकुतो भय सुशीलाः साधु यत्र नारायण परायण। त्यसैले व्यक्तिको कर्तव्य के हो भने जहाँ अत्यन्त सुशील, अत्यन्त सदाचारी नारायण परायण भक्तहरू निवास गर्नुहुन्छ त्यो ठाउँमा गएर निवास गर्नु। किन? त्यस्ता नारायण परायण भक्तहरूको सङ्ग गर्नाले हामीहरूमा पनि भक्तिको उदय हुन्छ र हामीहरूको जब भक्तिको उदय हुन्छ पाप कर्महरू बन्दैनन्। पाप कर्महरू नबनेपछि नरकको यात्रा गर्नु पर्दैन भनेर यसरी अन्तिम निष्कर्ष बताउनु भयो। त सार कुरा के भयो? भगवान श्रीकृष्णको भक्ति गर्नाले थोरै मात्रामा भए पनि हामीहरूको पाप गर्ने प्रवृत्तिसहित पाप कर्महरूको नाश हुने भयो। यसो भएपछि हामी नरक जानु पर्दैन भनेर यसरी सार कुरा बताउनु भयो। अब यो सुनिसकेपछि त राजा परीक्षितलाई मनमा लाग्यो, के मनमा लाग्यो भन्दा ओहो, यो भक्तिको विधि त अत्यन्त शक्तिशाली रहेछ, त्यसो भए यो भक्ति गर्ने तरिका पनि धेरै ठुलो होला नि त, यो भक्ति गर्नको लागि पनि धेरै ठुला ठुला अनुष्ठानहरू गर्नु पर्ला हामीले पनि, त्यस्तो हो भनेर प्रश्न गर्नुभयो। तब श्री शुकदेव गोस्वामीले भन्नुहुन्छ, होइन होइन परीक्षित सुन, भगवानको भक्ति धेरै गर्नु पर्दैन नरकबाट बच्नको लागि, केवल भक्तिको आभासले मात्रै पनि तिमी नरक जानबाट बच्छौ। भक्ति सुरु गरेकै छैन अझ, तर तिमीले मनमा सोच्यौ म भक्ति गर्छु भनेर, बस यति मात्र पनि काफी छ। यसलाई भनिन्छ भक्त्याभास। भगवानको नाम पनि लिन जरुरी छैन, केवल नामको आभासले मात्रै पनि जीव संसारबाट मुक्त हुन्छ। बुझ्नुभयो नि? त्यसैले अगाडि अजामिलको कथा सुनाउनुहुन्छ। अजामिलको कथा भगवानको नामको महिमाको कथा होइन। भगवानको नामको महिमा त कसैले बताउनै सक्दैन कति महिमा छ भनेर। अजामिलको कथा हो भगवानको नामाभासको महिमा। अजामिलले भगवानको नाम लिएको छैन, केवल नामको आभास मात्रै भएको छ उसलाई। त्यति एउटा आभासले पनि उसलाई नरकको ज्वालाबाट बचाइदियो। यो हो भगवानको भक्तिको महिमा। भक्तिको केवल आभासले मात्रै, नामको, भगवानको नामको केवल आभासले मात्रै जीव सदाको लागि नरकको भयबाट मुक्त हुन सक्छ। राजन भने जो व्यक्तिले साक्षात शुद्ध भक्ति गर्दछ भगवानको, त्यस्तो व्यक्तिको बारेमा के भन्नु? जो व्यक्ति शुद्ध भक्त हुन्छ, सकृत मनं कृष्ण पदारविन्दयोर् निवेशितं तद्गुणरातियैरेव न तेनेव पाशवृतस्य तद्गता स्वप्ने पश्यन्ति हि जीर्ण निष्कृताः। जो व्यक्तिले भगवान हरिको भक्तिलाई आफ्नो हृदयमा धारण गरेको छ, स्वप्नमा पनि त्यस्तो व्यक्तिले यमराजको दर्शन गर्नु पर्दैन, यमदूतहरूको दर्शन गर्नु पर्दैन भनेर भन्नुहुन्छ। यो सुनेपछि राजा परीक्षितले भन्नुहुन्छ, महाराज हजुरले सिद्धान्त त भन्नुभयो भगवानको नाम लिन पनि जरुरी छैन, नामको आभासले मात्रै पनि उद्धार हुन्छ भन्नुभयो, यति ठुलो कुरा भनिदिनु भयो।
यसको कुनै इतिहास छ? त्यसको कुनै उदाहरण दिएर सम्झाउनुहोस् भनेर भनेपछि भन्नुहुन्छ, कान्यकुब्जे द्विज कश्चित दासीपति रजामिलः नाम्नकस्य सदाचारो दास्याः संसर्गदूषितः। कान्यकुब्ज क्षेत्रमा, जसलाई अहिले आजकलको समयमा कानपुर भनेर भनिन्छ भारतमा, कान्यकुब्ज क्षेत्रमा एकजना ब्राह्मण थिए, उनको नाम थियो अजामिल। अजामिलका दुईवटा अर्थहरू हाम्रा वैष्णव आचार्यहरूले गर्नुभयो। अजाको एउटा अर्थ हुन्छ ब्रह्म, भगवान नै हुन्छ। अजामिल अर्थात् जसको जन्म नै भगवानसँग मिल्नको लागि भएको छ त्यस्तो जीव हो अजामिल। अर्को अर्थ हुन्छ, अजाको अर्थ हुन्छ माया, माया पनि हुन्छ अजाको अर्थ। त अजामिल भनेको जो व्यक्ति मायामा मिल्यो एकदमै, त्यो व्यक्तिको नाम हो अजामिल। त भन्न खोजेको सारको कुरा के भयो भने तपाईँ हामी जीवहरू जो छौँ सबैजना भगवानसँग मिल्नको लागि हाम्रो मनुष्य जन्म भएको छ, तर भगवानसँग नमिलिकन हामी मायासँग मिलेर बसेका छौँ रचपच भएर, त्यसैले हामीहरू भयो अजामिल। बुझ्नुभयो नि? त अजामिल नाम गरेका ब्राह्मण थिए, सानैदेखि सदाचारी थिए। यिनका पिता महान धर्मात्मा हुनुहुन्थ्यो। ब्राह्मण कुलमा जन्म लिइसकेपछि एउटा जातीय गौरव हुन्छ क्या, हेर्नुहोस्, एउटा हुन्छ जातीय गौरव र एउटा हुन्छ जातीय अभिमान। त व्यक्तिमा जातीय गौरव हुनु त राम्रो कुरा हो, तर जातीय अभिमान भयो भने त्यो पतनको कारण हुन्छ। तपाईँ जुन कुलमा जुन जातिमा जन्म लिनुभएको छ त्यो जातिको एउटा विशिष्ट गौरव छ, सानो ठुलो भन्ने हुँदैन, एउटा गौरव छ। तर जातीय अहङ्कार अभिमान भयो भने त्यो व्यक्तिको त पतन हुन्छ नै, साथसाथै समाजका सम्पूर्ण व्यक्तिहरूलाई सङ्कटमा हाल्छ त्यो व्यक्ति। जस्तो अहिले पनि नेपालमा अलग अलग किसिमका व्यक्तिहरूले हाम्रो जातीय पहिचान चाहियो, हामीलाई यो चाहियो भन्दै नारा लगाइरहेका हुन्छ नि, यो के हो? जातीय अभिमानको कुरा हो। हामीहरू मूलवासी हौँ, हामीहरू आदिवासी हौँ भन्दै बाँकी सबै शरणार्थी हुन्, हामीहरू आदिवासी मूलवासी हौँ भन्छ नि, यो के हो? जातीय अभिमान हो। यो संसारमा न कोही मूलवासी छ न कोही शरणार्थी, हामी सबै शरणार्थी हौँ संसारमा। विचार गर्नु, जुन जग्गा जमिनलाई हामीहरूले आफ्नो भनेर मान्ने गर्छौँ, हामीहरू मरेर गइसकेपछि कसको हुन्छ त्यो? अनि त्यो जमिनलाई मेरो भनेर मान्ने कति पुस्ताहरू गइसक्यो, उनीहरूको नाम निशान नै छैन, त्यो जमिन त्यहीँको त्यहीँ छ। हामी सबै शरणार्थी हो यो संसारमा, हामी सबै भाडामा बस्ने व्यक्तिहरू हौँ। यहाँ कोही पनि धनी मान्छे छैन, कोही घरधनी छैन यो संसारमा। त यो कुरा बुझ्नुपर्छ। त एउटा हो जातीय गौरव, म यो जातिमा जन्म लिएँ, मेरो जातिको परम्परा यो हो, मेरो जातिगत संस्कृति यो हो, मेरो जातिगत पहिचान यो हो भनेर जातीय गौरवमा रहनु राम्रो कुरा हो। तर मै हुँ, हामीभन्दा अरू कोही पनि होइन, हामी सर्वश्रेष्ठ हौँ अथवा हाम्रो मात्रै यस्तो भनेर म यस्तो विचार गर्न थाल्यो भने त्यो जातीय अभिमान भयो। यसले व्यक्तिको पतन त गराउँछ नै, राष्ट्रमा पनि सुख शान्ति हुँदैन यसले। यो कुरा बुझ्नु जरुरी छ। त यो अजामिल ब्राह्मण कुलमा जन्म लिनुभएको थियो, जातीय गौरव थियो। पिताले सानैदेखि सम्पूर्ण संस्कारहरू सिकाउनु भएको छ। एउटा ब्राह्मण बच्चामा के हुनुपर्छ? सही समयमा यज्ञोपवीतको संस्कार, त्रिसन्ध्यामा गायत्रीको जप गर्ने विधान, सम्पुटित गायत्री जप कसरी हुन्छ, भगवानको निष्काम आराधना कसरी हुन्छ, यो सम्पूर्ण विधानहरू उहाँका पिताले, अजामिलको पिताले अजामिललाई सबै सिकाउनु भएको छ। सम्पूर्ण ज्ञान छ, पारङ्गत बनाउनु भएको छ धर्म आचरणमा। र यिनी पनि आफ्ना पिताजीसँग बसेर सम्पूर्ण यजमानी कर्महरू गर्दै कुलको हित गर्दै बसिराख्ने गर्दथे। त्यसैलाई भनिन्छ पुरोहित। पुरोहित भनेको के हो? जो व्यक्तिले आफ्नो ज्ञान भक्ति वैराग्य।
दर्शकहरू, जुन यो भागवत कथाप्रति तपाईलाई कस्तो लाग्यो, तपाईको विचार कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र भागवत भनेको दर्शकहरू एउटा आध्यात्मिक ज्ञान सिक्नु हो, जुन हामीले बाहिरी आवरणलाई नदेखाएर आफ्नो मनलाई चित्तलाई शुद्ध गरेर आध्यात्मिक ज्ञानप्रति तपाईको भावनालाई जागृत गराउनु हो र यसमा सन्तुष्टि मिल्छ। आदरणीय दर्शकहरू, मान्छेको मन कहिले पनि शान्त हुँदैन, आध्यात्मिक ज्ञानतिर लाग्यो भने अन्तिम सन्तुष्टि त्यसमा छ दर्शकहरू भन्ने ज्ञान जुन अजम्बरीको कथाबाट पनि थाहा पाउन सक्नुहुन्छ, जुन गुरुले अजम्बरिको कथा बताउनु भएको छ। तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। बाँकी तपाईँको विचारबाट। हस् त।
अन्धकार नाश हुन्छ नि, त्यस्तै प्रकारले भगवान वासुदेवको भक्ति गर्यो, सम्पूर्ण पापहरू नाश भयो। अब यसमा कुनै पनि दोष रहेन। सूर्यको उदय भएपछि अन्धकार नाश हुन्छ नि, त्यस्तै प्रकारले थोरै मात्रामा पनि यदि हामीले भगवान श्री हरिको भक्ति गरेका छौँ भने, थोरै मात्रामा पनि भगवानको आराधना गरेका छौँ भने हाम्रा सम्पूर्ण पापहरू नाश हुन्छन्, सदाका लागि वासना सहित पापहरूको नाश हुन्छ। भनेको पाप नाश त हुन्छ नै, पाप गर्ने प्रवृत्तिको पनि नाश हुन्छ सदाको लागि। यो भगवानको भक्तिको विशेषता हो। अब विचार गर्नु, पाप कर्महरूको पनि नाश भयो, पाप गर्ने प्रवृत्तिको पनि नाश भयो, भनेपछि जीवबाट अब कहिले पाप बन्दैन। पाप नबनेपछि ऊ नरक आदिको यातनाहरू भोग्नु परेन। त्यसैले यो विधि सबैभन्दा श्रेष्ठ विधि हो भनेर यसरी भन्नुभयो। न तथा भगवान राजन पूर्ये तप आदि यथा कृष्णार्पित प्राण पुरुष निसेवया। हे राजन, भगवान श्री कृष्णमा आफ्नो मनलाई लगाएको व्यक्तिको हृदय जति छिटो शुद्धिकरण हुन्छ त्यति छिटो शुद्धिकरण तपस्यामा रत भएका योगीहरूको पनि चित्त शुद्धि हुँदैन, उनीहरूको पनि मनको शोधन हुँदैन त्यति शीघ्र तरिकाले जति शीघ्रताले यो भगवानको भक्तको हृदय शुद्धिकरण हुन्छ। त्यसैले शुद्धिर्चिनो ययं लोके पन्था क्षेम अकुतो भय सुशीला साधु यत्र नारायण परायण। त्यसैले व्यक्तिको कर्तव्य के हो भने जहाँ अत्यन्त सुशील, अत्यन्त सदाचारी नारायण परायण भक्तहरू निवास गर्नुहुन्छ त्यो ठाउँमा गएर निवास गर्नु। किन? त्यस्ता नारायण परायण भक्तहरूको सङ्ग गर्नाले हामीहरूमा पनि भक्तिको उदय हुन्छ र हामीहरूमा जब भक्तिको उदय हुन्छ पाप कर्महरू बन्दैनन्। पाप कर्महरू नबनेपछि नरकको यात्रा गर्नु पर्दैन भनेर यसरी अन्तिम निष्कर्ष बताउनु भयो। त सार कुरा के भयो? भगवान श्रीकृष्णको भक्ति गर्नाले थोरै मात्रामा भए पनि हामीहरूको पाप गर्ने प्रवृत्ति सहित पाप कर्महरूको नाश हुने भयो। यसो भएपछि हामी नरक जानु पर्दैन भनेर यसरी सार कुरा बताउनु भयो। अब यो सुनिसकेपछि त राजा परीक्षितलाई मनमा लाग्यो, के मनमा लाग्यो भन्दा ओहो, यो भक्तिको विधि त अत्यन्त शक्तिशाली रहेछ, त्यसो भए यो भक्ति गर्ने तरिका पनि धेरै ठुलो होला नि त, यो भक्ति गर्नको लागि पनि धेरै ठुला ठुला अनुष्ठानहरू गर्नु पर्ला हामीले त, त्यस्तो हो भनेर प्रश्न गर्नुभयो। तब श्री शुकदेव गोस्वामीले भन्नुहुन्छ, होइन होइन परीक्षित सुन, भगवानको भक्ति धेरै गर्नु पर्दैन नरकबाट बच्नको लागि, केवल भक्तिको आभासले मात्रै पनि तिमी नरक जानबाट बच्छौ। भक्ति सुरु गरेकै छैन अझ, तर तिमीले मनमा सोच्यौ म भक्ति गर्छु भनेर, बस यति मात्र पनि काफी छ। यसलाई भनिन्छ भक्त्याभास। भगवानको नाम पनि लिन जरुरी छैन, केवल नामको आभासले मात्रै पनि जीव संसारबाट मुक्त हुन्छ। बुझ्नुभयो नि? त्यसैले अगाडि अजामिलको कथा सुनाउनुहुन्छ। अजामिलको कथा भगवानको नामको महिमाको कथा होइन। भगवानको नामको महिमा त कसैले बताउनै सक्दैन, कति महिमा छ भने। अजामिलको कथा हो भगवानको नामाभासको महिमा। अजामिलले भगवानको नाम लिएको छैन, केवल नामको आभास मात्रै भएको छ उसलाई। त्यति एउटा आभासले पनि उसलाई नरकको ज्वालाबाट बचाइदियो। यो हो भगवानको भक्तिको महिमा। भक्तिको केवल आभासले मात्रै, नामको, भगवानको नामको केवल आभासले मात्रै जीव सदाको लागि नरकको भयबाट मुक्त हुन सक्छ। राजन भने जो व्यक्तिले साक्षात शुद्ध भक्ति गर्दछ भगवानको, तर जातीय अहङ्कार अभिमान भयो भने त्यो व्यक्तिको त पतन हुन्छ नै, साथसाथै समाजका सम्पूर्ण व्यक्तिहरूलाई सङ्कटमा हाल्छ त्यसले। जस्तो अहिले पनि नेपालमा अलग अलग किसिमका व्यक्तिहरूले हाम्रो जातीय पहिचान चाहियो, हामीलाई यो चाहियो भन्दै नारा लगाइरहेका हुन्छन्। यो के हो? जातीय अभिमानको कुरा हो। हामीहरू मूलवासी हौँ, हामीहरू आदिवासी हौँ भन्दै बाँकी सबै शरणार्थी हुन्, हामीहरू आदिवासी मूलवासी भन्छ नि, यो के हो? जातीय अभिमान हो। यो संसारमा न कोही मूलवासी छ न कोही शरणार्थी, हामी सबै शरणार्थी हौँ संसारमा। विचार गर्नु, जुन जग्गा जमिनलाई हामीहरूले आफ्नो मान्ने गर्छौँ। हामी मरेर गइसकेपछि कसको हुन्छ त्यो? अनि त्यो जमिनलाई मेरो भनेर मान्ने कति पुस्ताहरू गइसक्यो, उनीहरूको नाम निशान छैन, त्यो जमिन त्यहीँको त्यही छ। हामी सबै शरणार्थी हो यो संसारमा, हामी सबै भाडामा बस्ने व्यक्तिहरू हो। यहाँ कोही पनि धनी मान्छे छैन, कोही घरधनी छैन यो संसारमा। त यो कुरा बुझ्नुपर्छ। त एउटा हो जातीय गौरव। म यो जातिमा जन्म लिएँ, मेरो जातिको परम्परा यो हो, मेरो जातिगत संस्कृति यो हो, मेरो जातिगत पहिचान यो हो भनेर जातीय गौरवमा रहनु राम्रो कुरा हो। तर मै हो, हामीभन्दा अरू कोही पनि होइन, हामी सर्वश्रेष्ठ हो अथवा हाम्रोमा मात्रै यस्तो भनेर म यस्तो विचार गर्न थाल्यो भने त्यो जातीय अभिमान हो। यसले व्यक्तिको पतन त गराउँछ नै, राष्ट्रमा पनि सुख शान्ति हुँदैन यसले। यो कुरा बुझ्नु जरुरी छ। त यो अजामिल ब्राह्मण कुलमा जन्म लिनुभएको थियो, जातीय गौरव थियो। पिताले सानैदेखि सम्पूर्ण संस्कारहरू सिकाउनु भएको छ। एउटा ब्राह्मण बच्चामा के हुनुपर्छ? सही समयमा यज्ञोपवीतको संस्कार, त्रिसन्ध्यामा गायत्रीको जप गर्ने विधान, सम्पुटित गायत्री जप कसरी हुन्छ, भगवानको निष्काम आराधना कसरी हुन्छ, यो सम्पूर्ण विधानहरू उहाँका पिताले, अजामिलका पिताले अजामिललाई सबै सिकाउनु भएको छ। सम्पूर्ण ज्ञान छ, पारङ्गत बनाउनु भएको छ धर्म आचरणमा। र यही पनि आफ्नो पिताजीसँग बसेर सम्पूर्ण यजमानी कर्महरू गर्दै कुलको हित गर्दै बसिराख्ने गर्दथे। त्यसैलाई भनिन्छ पुरोहित। पुरोहित भनेको के हो? जो व्यक्तिले आफ्नो ज्ञान भक्ति वैराग्य।